नमस्ते दर्शकवृन्द, कार्यक्रममा स्वागत गर्न चाहन्छु। पछिल्लो पटक संसदीय अभ्यासको पराकाष्ठ नाङ्नका निम्ति माओवादी सफल भएको छ। मानव तस्करको केसमा मुछिएपछि रमेश लेखकको राजीनामाको बटम लाइन बनाएर बसेको माओवादीले आज निर्लज्ज तरिकाले संसदीय व्यवस्थाको आफूलाई हिमायती बनाउनका निम्ति कुनै पनि शर्त नराखिकन दुई बुँदे समझदारी त देखाउने दाँत मात्रै हो, घिसिए घिसारिएर संसदभित्र जानका निम्ति आधार पैदा गर्ने बाहेक अरू केही काम गर्नका निम्ति बनेको देखिँदैन संसदको दुई बुँदे समझदारी। विशुद्ध माओवादीले के सिकेको छ त भन्दा निर्लज्ज संसदीय व्यवस्था सिकेको छ। आज माओवादीलाई माओवादी भन्न सकिन्छ, माओको विचारधारा बोकेर हिँडेको पार्टी भन्न सकिने आधारहरू छ भन्दा छैन। उसले निर्लज्ज तरिकाले आफ्नो स्वार्थवाद निम्त्याउनका निम्ति माओवादी पछि परिरहेको छैन। यतिसम्म मिलेर आफूलाई प्रस्तुत गर्न सकिने माओवादीले इतिहासमा कुनै कालखण्डमा फेरि गएर राजासँग टाउको नजोड्ला भन्न सकिन्छ? स्वार्थ परिपूर्तिका निम्ति माओवादी जोसँग पनि छोडछाड गर्नका निम्ति न इतिहासमा चुकेको थियो न भोलिको दिनमा चुक्न सक्छ भन्ने कुराको स्पष्ट प्रमाण दिने गरी आज दुई बुँदे समझदारी गरेको छ। माओवादीलाई चाहिएको छ के त भन्दा सत्ता, शक्ति र आफ्नो स्वार्थ पुरा गर्नु बाहेक न कार्यकर्ताको चिन्ता छ, न माओवादको चिन्ता छ, न यो देशमा गणतन्त्रकै चिन्ता भइराखेको जस्तो देखिन्छ। माओवादीले यत्रो प्रतिपक्षमा बसेर भूमिका खेल्दै गर्दाखेरि साथमा साथ र काँधमा काँध दिइराखेको रास्वपालाई एकैछिनमा बिर्सिएर उसले के गरेको छ त भन्दा आफूलाई चाहिँ संसदीय व्यवस्थाको ठुलो मसियाको रूपमा प्रस्तुत गर्न सफल भएको छ। यस अर्थबाट माओवादी आफ्नो वास्तविक स्वरूप देखाउनका निम्ति कहिल्यै पछि पर्ने देखिँदैन। इतिहासमा पनि माओवादीलाई मूल्याङ्कन गर्ने हो भने समाजवाद, वैज्ञानिक समाजवाद अथवा साम्यवादको कल्पना बोकेर हिँडेको प्रचण्ड कुनै बेला कार्यकर्ताको भुइँ चढ्नका निम्ति पछि नपरेको इतिहासका फोटाहरू प्रष्टसँग देखिन्छ भने आज आइपुग्दाखेरि निर्लज्ज तरिकाले संसदीय व्यवस्थामा जानका निम्ति कहिले यो कहिले त्यो नाम देखाएर अगाडि बढ्नका निम्ति प्रचण्ड पछाडि नपर्ने जस्तो देखिराखेको छ। र पछिल्लो पटक प्रतिपक्षमा बसिसकेपछि प्रचण्ड इमान्दार हुन्छन् भन्ने जो जनताको अपेक्षा थियो त्यो अपेक्षामाथि आज ठुलै कुठाराघात वज्रपात गर्नका निम्ति प्रचण्ड सफल हुँदै संसदीय व्यवस्थामा निर्लज्ज तरिकाले उभिनका निम्ति तयार भएका छन्। अब संसदीय व्यवस्थामा के त हो भन्दा हिजो प्रचण्डले जनयुद्ध गर्दै गर्दाखेरि बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो संसदीय व्यवस्था भनेर नारा उडाउनका निम्ति तयार भएका प्रचण्ड अब अहिले के गर्न सक्षम भएका छन् त भन्दा त्यही थलोमा चाहिँ फेरि बोकाको टाउको देखाएर कुकुरको मासु बेच्नका निम्ति प्रचण्ड तयार भएका छन्। यस अर्थबाट प्रचण्डलाई धन्यवाद दिनुपर्छ। प्रचण्ड, तिमी संसदीय व्यवस्थाका बादशाह भएका छौ, बादशाह हुँदै अझ अगाडि जानु, तर जनताको जीवन बदल्नका निम्ति न हिजो तिमीले सोचेका थियौ, न आज सोच्छौ, न भोलि सोच्नेछौ भन्ने प्रश्न चाहिँ जनताले तिमीमाथि तेर्साइराख्ने जस्तो देखिन्छ। प्रचण्डले विशुद्ध निस्वार्थ विशुद्ध रूपमा चाहिँ आफ्नो स्वार्थ, प्रचण्डले विशुद्ध रूपमा आफ्नो स्वार्थ भजाउने बाहेक अरू कुनै काम गर्ने जस्तो इतिहासमा भएको देखिँदैन। आज पनि उनलाई आफ्नो पार्टी, आफ्नो सङ्गठन, आफ्नो हितैषीको चिन्ता छैन। उनलाई चिन्ता छ त प्रचण्डलाई के को भन्दा सत्ता, स्वार्थ र आफ्नो निश्चित समूहहरूको जुन इन्ट्रेस्ट छ त्यो परिपूर्ति गर्न पाए पुग्छ प्रचण्डलाई। प्रचण्डलाई चाहिएको यति हो। प्रचण्डको जीवनमा समाजवाद चाहिएको छ, जनताको जीवनमा समाजवाद चाहिएको होइन। प्रचण्डले हिजो पनि आफूलाई शक्तिमा, सत्तामा अभ्यास गराउनका निम्ति जनतालाई विभिन्न नारा दिएर ओह्रालेर आफू सत्तामा पुग्नका निम्ति अभ्यास गरेको मात्रै देखिन्छ। यस अर्थबाट प्रचण्डलाई फेरि पनि संसदीय व्यवस्थामा सफल भएकोमा शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।